हात दादा,
साले याद गर्नु है।
भागको अवस्था सिर्जना भएको छ।
मासाले है रन्डीको मासाले
सुमनलाई
मलाई नै हाल्यो, मलाई नै हाल्यो हात त।
के भएको के हो? भएको के हो?
त्यो कुट्यो क्या त्यसले, त्यो पछाडि उभिएको थियो।
मार्ने हो, तपाईँलाई नि कुट्यो?
मार्यो यसलाई त।
के भएको के हो? खास के भएको भन्नु त?
त्यो मुला भाग्छ अहिले, के भाग्छ अहिले, के त मासले है, के भाग्छ अहिले? मिडियालाई हात हाल्ने मास।
विश्वलाई मिलाउने ठाउँमा झगडा भयो बर्बाद।
अनि हाम्रो फुटेज छ यार, अस्तिको दिन शीतल निवास अगाडि बाहिर फुटेज छ।
यसले हिजो हामीलाई पनि लखाटेको हो माथि बालुवाटारबाट तेरो क्यामेराको लेन्स कति भनेको साले। मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ।
त्यत्रो युवाको बच्चा पढाइ बिग्रेछ, अर्को आन्दोलन गर्छु म त्यसमा भन्छ। यस्ता पागलको मुजी कुरा सुन्ने हामी।
अब हाम्रो बालबच्चैले जिम्मा लिन्छ, उहाँले मऱ्यो भने फेरि रगतको खोला बगाउँछ।
यहाँ यो देशको एजेन्डा चाहिँ
चल्ने मेरो देशमा
यहाँ दादागिरीको समय आएको होइन।
तर बाहिर निकाल छिटो। किन होइन? त्यत्रो आगो लाग्यो मुजी देशमा त्यत्तिकै तिमीहरू कारणले।
होइन। यो विकृतिको अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन? के आयो देशमा परिवर्तन?
के कारणले यस्तो भएको छ?
होइन।
मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो, अस्ति थर्काउने।
भारतीय मिडिया अगाडि राख्ने है।
होइन, आगो लाउनु जानु त भएन नि अदालतमा यार, त्यो गलत होइन।
छ, सबैजना
त्यसलाई राम्रो भनिदिनु पर्यो जनताले, फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने।
होइन, फेरि मान्छे मार्ने होइन।
यो को हो यो?
72 जना मरे।
होइन,
होइन,
यस्तो
खास होइन, होइन, म सबैको तर्फबाट माफी चाहन्छु पत्रकारहरूप्रति सबैको।
मान्छेलाई हेप्ने जे पनि हुन्छ स्वामी।
होइन,
कहाँ पनि तपाईँहरू भारतीय मिडिया अगाडि छिराउनु, नेपाली मिडियालाई हेप्ने?
होइन, हेप्ने।
तपाईँहरू पनि हो आगो लाउन जाने, तपाईँहरू पनि हो आगो लाउन उस्काउने, तपाईँहरू पनि हो उस्काट गर्ने।
तर
नि तपाईँहरू पनि कन्ट्रोल हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु।
होइन, सडकका मान्छेहरूको चाहिँ सुरक्षा चाहिएको छ। जो चाहिँ फ्रन्ट लाइनमा चाहिँ देखाएको छन्, मिडियामा देखाएको छन्, ती मान्छेहरूको चाहिँ जीवन धेरै गाह्रो अप्ठ्यारोमा छ।
सपना तिमीहरूले पनि
होइन, अब त यो देश त हाम्रो, हामी आगो लाउने होइनन्।
अब सबैजनालाई म एउटा मात्र अब प्लिज प्लिज प्लिज, म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन। हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ। ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ है।
मिराज खै, मिराज के गर्नु भएको छ तपाईँले? मिराज
कहाँ लुकाउनु भएको छ निरजलाई?
होइन, हामीले लुकाएको छैन। अब मैले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ। अब हामीलाई एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल अफ छ भन्नुभएको छ। तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले हामीसँगै राखेको छौँ, दिनरात हामीसँगै छ। उनीहरूको सुरक्षामा अलिकति धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ। एकदमै क्राइसिस छ, एकदम क्राइसिस। उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै एक कतै बसिरहेको छ भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन।
मेरो क्यामेराको लेन्स कति
होइन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू गरिरहेको छौँ।
त्यो सार्वजनिक गर्ने दिन पनि आउँछ।
होइन, त्यो हामीले पुरुषोत्तम भाइ, सबल भाइ लगायत
होइन, त्यो सार्वजनिक गर्ने दिन पनि आउँछ।
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
सबैजना। होइन सरी सर, अब त्यो हुँदैन
तर आज त्यो
यस्तो एउटा कुरो याद गर्नुहोस्।
सर, कुटिरहनु पर्दैन सर त्यसलाई होइन।
पत्रकारमाथि जुन
हिजो पनि बालुवाटार र मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ। हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति हो त्यो।
होइन, जे भए म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ। पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको गर्दा परिवर्तन आएको, तपाईँले गर्दा परिवर्तन आएको, तपाईँले गर्दा परिवर्तन आएको, हजुरहरूकै डिजिटल मिडिया र सोसियल मिडियाले गर्दा मात्रै यो परिवर्तन आएको। एकजना सुदनले एकजना निकोलसले गरेर यो भएकै होइन, कसैले गरेर पनि भएको होइन।
तपाईँहरू भारतीय मिडिया अगाडि ल्याएर नेपाली मिडियालाई हेप्न कारण के हो क्या?
तपाईँलाई यसको जवाब
होइन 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 होइन
सिंहदरबारदेखि बालुवाटारदेखि
मिराजलाई तपाईँले खोज्नुहुन्छ।
होइन, कहिले पनि हेपेको छैन सर, कहिले पनि मैले चाहिँ हेपेको छैन, मैले हेपेको होइन।
मिराज ढुङ्गानालाई सार्वजनिक हुन्छ हुँदैन?
हामीले अब मैले कन्ट्याक्ट गर्छु हजुरलाई है। अब यो सङ्कटको घडीमा, यो सङ्कटको घडी छ, 72 जना शहीद परिवारहरू, शहीद होइन, शहीद म माफी माग्छु त्यसको लागि होइन होइन।
सुन्नु न, मिराज ढुङ्गानालाई के गर्नुहुन्छ त्यसको जवाब चाहियो क्या हामीलाई।
अब जे होस्, मैले चाहिँ अब पुरुषोत्तम भाइ र सबल भाइ चाहिँ हामीले 4-5 दिनदेखि हामी सँगै राखेका छौँ, उनीहरूलाई प्रोटेक्सन गरेछौँ, उनीहरू कहाँ छ के छ सबै कुरा हामीलाई थाहा छ। अहिले पनि हामीलाई ऊ छ होइन। अनि फेरि अरू भनेको मिराज भाइले चाहिँ अस्तिसम्म मेरो कन्ट्याक्ट भइरहेको थियो, अस्तिदेखि मेरो पनि कन्ट्याक्ट हुन पाएको छैन। हामी कन्ट्याक्टको प्रयासमा छौँ, हामीले खोजेर लिएर आउँछौँ त्यो भन्न चाहन्छु हजुरहरूलाई।
यो तपाईँहरूको लिडरले बोलेको कुरा तपाईँलाई ठिक लाग्छ?
अर्को अर्को अर्को
यो सही छ अहिले बोलेको कुरा छैन?
छैन छैन, त्यसको लागि माफी नै चाहन्छु सर, यो ठिक छैन सर है।
त्यही भएर त माफी मागे नि त सरहरू, प्लिज।
एउटा चाहिँ मिडिया मार्फतबाट चाहिँ
हामी तपाईँहरूले गर्दा चेन्ज
माफीभन्दा
हामीले एउटा
आएको, सबैले गर्दा चेन्ज आएको, तपाईँले चाहेको परिवर्तन, हामीले चाहेको परिवर्तन आएको छ।
ठुलो केही हुन्छ त अहिले?
पुराना पार्टीहरूले ठाडो मुख गराइसके, तपाईँलाई पनि हिँड्न गाह्रो, हामीलाई पनि हिँड्न गाह्रो, तपाईँलाई पनि हिँड्न गाह्रो, तपाईँले गर्दा यो चेन्ज भएको होइन।
झन् पो अब हिँड्न गाह्रो भयो त। अब त हामीले त झन् जनताको सरकार आयो भन्यो, पत्रकारहरूलाई कुट्न खोज्ने, अहिले कुटेको अब कसले जिम्मेवारी लिन्छ?
झन् हिँड्न होइन होइन, त्यो हुँदैन है त।
सुमन अधिकारी लगायतका पत्रकारलाई कुटेको जिम्मेवारी कसले लिन्छ भन्नुहोस् न?
अब त्यो छानबिन गरौँ सर है।
के अहिले भर्खर यहाँ कुटेको जिम्मा कसले लिन्छ?
होइन
भिडियो हामीसँग छ, कुटेको जिम्मा कसले लिनुहुन्छ?
होइन, त्यो त्यो
होइन सर, त्यसको लागि त घुसपैठ भएको छ होइन। घुसपैठ भएको व्यक्तिहरू चाहिँ हामीले चाहिँ त्यहाँबाट लखेटेका पनि छौँ होइन।
कस्तो घुसपेट भएको?
तर त्यसरी
देश परिवर्तन नभए फेरि आगो लाउने रे।
होइन, यो त
म जेनजी हुँ भनेर हात उठाएको मान्छेले हात हालेको छ, त्यो घुसपेट हुन्छ?
हुँदैन त्यसलाई। होइन होइन होइन, त्यो घुसपेट होइन, घुसपेट होइन, गल्ती भएको छ, त्यसको लागि हामीले सरी भन्न चाहन्छौँ।
कसरी घुसपेट हुन्छ त्यो?
त्यो बेहोराले त्यो पाराले हुँदैन है, त्यो कुराहरू है, त्यो कुराहरूलाई होइन।
अब एकछिन हेर्नु, माफी माग्ने सबभन्दा ठुलो कुरो हो र माफी दिने त्योभन्दा ठुलो कुरो हो।
पार्टीका मान्छेहरू यहाँ अघि नै 3-4 जना आएछन्, उनीहरूले हामीलाई बिगार्न खोजेछन् एउटा कुरा।
अब यसलाई अलिकति कुल काममा जाउँ न प्लिज।
अर्को कुरा बाहिर त्यो बिहारहरू सबै गर्न पार्छन्।
यो चाहिँ ल्याएको, यो दुःख गरेको, यो जुन चाहिँ नेपाली जनताले गरेको परिश्रम छ।
म एउटा मात्र म हजुरलाई असली जयन्ती जसले चिठी लेखेर जसले आन्दोलनको गर्यो तिनीहरूलाई मैले भेटाउँछु, तर एक दुई दिन उनीहरूको ज्यान अलिकति खतरामा भएको हुनाले हामीले उनीहरूलाई सेफ राखेछौँ
ए अब तपाईँहरूको प्रधानमन्त्री हुँदा नि खतरा भयो र अब जेनजीले ल्याएको प्रधानमन्त्री हुँदा नि अब खतरा
जेनजीले चाहेको प्रधानमन्त्री हुँदा नि।
होइन।
भयो।
अब प्रधानमन्त्री आउनुभयो, अझ सबै पनि सबै अझै ऊ भएको छैन नि त। अझै हिजै मलाई दुई ठाउँमा पिट्ने प्रयास भयो सर, हिजै एउटा यहाँ एउटा 32 पुतलीमा होइन।
त्यसलाई छोप्न जाउँ न, कहाँ यहाँ सोधेर बसेको म यार,
अनि यहाँ मात्र होइन, हाम्रो सुर्खेतमा पनि हाम्रो साथीहरूलाई ऊ भइसक्यो। अलि यो सङ्कट।
त्यसलाई छोप्न जाउँ।